नमस्कार, भक्तिको गिद्धे नजरमा सबैलाई स्वागत गर्छु। हामी सामान्य जनतालाई ठुल्ठुलो नेताहरूको ठुल्ठुलो राजनीति बुझ्नै गाह्रो। एकपट्टिबाट बुझ्दै लग्यो, बुझेको बुझेको जस्तो हुन्छ, बुझ्न आँट्दा फ्याट्टै राजनीति त अर्कै भइदिन्छ। अर्कोपट्टिबाट बुझ्दै लग्यो, बुझेको बुझेको जस्तो हुन्छ, फेरि राजनीति त फ्याट्टै अर्कै भइदिन्छ। अहिले जिटिए चुनाव र यसको विरोधमा उठेको राजनीति पनि त्यस्तै भइरहेको छ। गोर्खाल्याण्डको नाममा सक्रिय भइरहेको राजनीति पनि त्यस्तै भइरहेको छ। भइरहेको राजनीति यही हो भनेर कसैले बुझ्नै नसक्ने गज्याङ गुजुङ। राजनीति भनेकै पानी धमिलो पार्नु रहेछ। धमिलो पानीमा के छ के छ नि है। एउटाले गोही छ भन्छ, समर्थकहरू हो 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 हाम्रो नेताले भनेको गोही नै छ भनेर नारा नै लगाउँछ। एउटाले माछा छ भन्छ, समर्थकहरू हो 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 हाम्रो नेताले भनेको माछा नै छ भनेर जुलुस नै लगाउँछ। हामी कुनै दलको समर्थक भयौँ भने त नेताले भनेकै ठिक लाग्छ। अब हाम्रा नेताहरू कतिको ठिक छन् त्यो त जनतालाई थाहा छँदैछ नि, होइन? राजनीति बुझ्नु चाहनुहुन्छ भने समर्थक हुनु छोड्नुहोस्, जनता हुनुहोस्, नागरिक हुनुहोस्। किनभने हामीसित कुनै नेता यस्ता छैनन् जसले जनताको लागि काम गरोस्, नागरिकको लागि काम गरोस्। स्थिति यस्तो बनिसकेको छ, हरेक पार्टीका समर्थकहरूले राजनीति बुझ्यो भने पनि फाइदा चाहिँ नेतालाई नै हुने रहेछ, बुझेन भने पनि फाइदा नेतालाई नै हुने रहेछ। जनतालाई चाहिँ कहिले फाइदा हुने? अघि हामी जनता भनेको आँटा जस्तो रहेछौँ, रोटी नेताले नै पोल्छ, नेता नै अगाउँछ, यस्तो पो लाग्छ मलाई त। अब कुरामा कुरा गरौँ न है, तपाईँहरू के भन्नुहुन्छ? ममता ब्यानर्जीले प्रशासक राखेर जिटिए चलाइबसुन् कि जिटिएमा हाम्रा राम्रा क्षमतावान प्रतिनिधिहरू जाउन्? जिटिए चुनाव रोक्यो भने प्रशासकले चलाउँछ, चुनाव भयो भने हाम्रा प्रतिनिधिहरूले चलाउँछन्। तर एउटा कुरा पक्का हो, चुनाव रोकियो भने पनि जिटिए रोकिँदैन। प्रशासकले चलायो भने उँधोकाहरू सबै कुरामा छिराउँछन्। टी टुरिज्ममा पनि उधैकै, व्यापार वाणिज्यमा पनि उधैकै, ठेकेदार पनि उधैकै, नोकरीमा पनि उधैकै। पहाडलाई दिएको धनराशिमा उधैको चलखेल हुन्छ, अर्थात् उधैकोले फाइदा लुट्छन्, उधैकोलाई फाइदा हुन्छ। जिटिए चुनाव नै हटाउनुपर्छ, यो काम लाग्दैन भन्नुहुन्छ भने जिटिए हटाउनको लागि आवाज उठाउनु मात्र होइन, सडक समेत ओर्लनु पर्ने हुन्छ। एउटा कुरा याद राख्दा भयो, जिटिए चुनाव रोक्नु भनेको जिटिए हट्नु होइन। अब जिटिए कसरी हट्छ त? सोच्नुहोस्, चुनाव नहुँदा हट्छ? प्रशासकले चलाउँदा हट्छ? ममता ब्यानर्जीको विरोधमा आवाज उठाउँदा हट्छ? विमल गुरुङलाई सपोर्ट गर्दा हट्छ? महेन्द्र पी लामालाई सपोर्ट गर्दा हट्छ? यदि तपाईँ कुनै दलको समर्थक हुनुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो नेतालाई सोध्नुहोस्, जिटिए कसरी हट्छ त? नेताले जसरी हट्छ भन्छ त्यसबारे समर्थकहरूबीच बहस गर्नुहोस्। अलिकति राजनीति जान्ने कोही बुद्धिजीवी पढे लेखेको भेट्नुभयो भने उनीहरूसित पनि बहस गर्नुहोस्। तपाईँले नेताले भनेअनुसार जिटिए हट्छ हट्दैन सोधीखोजी गर्नुहोस्। नेताले भनेको त्यही सही हो भन्नुहुन्छ भने त्यसको कुनै ओखती छैन। अहिले जो जो पनि जिटिए चुनाव हुनु हुँदैन, यसले गोर्खाको आकांक्षा पुरा गर्दैन भनेर मचिरहेका छन्, त्यो चाहिँ दलीय प्रोपोगान्डा मात्र हो। यथार्थ अर्कै छ, प्रोपोगान्डा अर्कै छ। यसैले त हामीलाई राजनीति गर्नेहरूले कन्फ्युज बनाउँछ। हामी जति कन्फ्युज, दल र नेताहरूलाई उति फाइदा। अब हेर्नुहोस् न, ममता ब्यानर्जीले प्रशासक राखेर चलाइरहेको जिटिएको चुनाव गराउने मात्र के भनेकी थिइन्? कुरमा लुकिबस्ने नेताहरू, गोर्खाल्याण्डको नाममा बनिएका सङ्गठन, जातिप्रेमी एक्टिभिस्टहरू सबका सब बाहिर निस्किएर सक्रिय हुन थाले। दुई खेमामा बाँडिएको छ राजनीति। एउटा जिटिएको चुनाव लड्ने, अर्को चुनाव रोक्ने। लड्नेहरू भन्छन् कुनै पनि चुनाव हामी लड्छौँ, जिटिए चुनाव नलड्ने त कुरै आएन। जसले जिटिए चुनाव लड्नु हुँदैन भन्छन् उनीहरूले गोर्खाल्यान्ड ल्याउन्, हामी त्यसैको चुनाव लड्छौँ भन्छन्। चुनाव रोक्नेहरू भन्छन् जिटिएले गोर्खाको आकांक्षा पुरा गर्दैन, जिटिए चुनाव गोर्खाल्यान्डको लागि बाधा हो। चुनाव भयो भने लड्नेहरू त चुनाव लड्नु स्वाभाविक भइहाल्यो, लड्नेले लड्नै सक्छ, यसमाथि बहसको आवश्यकता छ जस्तो लाग्दैन। तर जिटिएले गोर्खाको आकांक्षा पुरा गर्दैन भनेर जिटिए चुनाव हुनु नहुनु भन्ने कुरा चाहिँ बहसयोग्य छ। तपाईले सोध्नुभयो अरे जिटिए को चुनाव किन नहुनु? पक्कै पनि जवाब आउँछ, किनभने जिटिएले गोर्खाको आकांक्षा पुरा गर्दैन। त्यसो हो भने फेरि तपाईले सोध्नुपर्ने हुन्छ के जिटिए चुनाव भएन भने चाहिँ प्रशासकले चलाउने जिटिएले चाहिँ जनताको आकांक्षा पुरा गर्छ त? यसको जवाब आउँछ? पक्कै पनि आउँदैन, किनभने प्रोपोगान्डा गर्नेहरूसित प्रश्नको जवाब हुँदैन। जवाब दिन नसकेपछि तपाईलाई भन्नेछन् तिमी बङ्गालवादी हौ, जिटिएवादी हौ, गोर्खाल्यान्ड विरोधी हौ, माटो विरोधी हौ, ममताको खेताला हौ, यस्तै थुप्रै के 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 के। यदि कसैले तपाईले प्रश्न गर्दा यसो भन्यो भने बुझ्नुहोस्, ऊ अर्काको दिमाग आफ्नो टाउकोमा हालेर बाँचेका रोबोट मात्र हुन्। तर तपाईले प्रश्न गर्नु छोड्नु हुँदैन। तपाईले सोध्नुहोस्, यस्तो भयो अरे, लु जिटिए चुनाव भएन अरे, चुनाव भएन भने जिटिए खारेज हुन्छ त? जिटिए चाहिँ रहिरहोस् तर त्यसको चुनाव चाहिँ नहोस् भनेको हो? तपाई प्रश्न मात्र गर्नुहोस्, उत्तरमा तपाईलाई दलाल, ममताको पैसामा राल चुहाउने, गद्दार, सकेको जति सबै उपमा बिराउनेछन्। रोबोटको दिमागमा जे हालेको छ उसले त्यति नै भन्छ, किनभने ऊ आफ्नो दिमागले सोच्दैन। बुझ्नेहरूको लागि त सजिलो छ। यो जुन जिटिए छ त्यो गोर्खाको आकांक्षा पुरा गर्न बनाइएको व्यवस्था होइन। जब व्यवस्था नै गोर्खाको आकांक्षा पुरा गर्न बनाइएको होइन भने त्यसले गोर्खाको आकांक्षा पुरा गरेन भन्नु कतिको हाँस उठ्दो कुरा होला। जिटिए पहाडको विकासको लागि दिएको एउटा एजेन्सी मात्र हो, यसले गोर्खाको आकांक्षा पुरा गर्दैन। यति कुरा बुझ्नलाई कसैलाई पनि डक्टरेट गरिबस्नु पर्दैन। जिटिएले गोर्खाको आकांक्षा पुरा गर्दैन भन्नु भनेको चाहिँ तितिरी गुलियो छैन भनेको जस्तो हो। तितिरी गुलियो हुन्छ त? जिटिए चुनाव गोर्खाल्याण्डको बाधा हो र जिटिएले गोर्खाको आकांक्षा पुरा गर्दैन भन्ने जुन लजिक आइरहेको छ नि, त्यो चाहिँ पिउनलाई किन नियुक्ति नगर्नु भन्दा किनभने पिउनले पढाउँदैन भनेको जस्तो हो। पिउन पढाउनलाई नियुक्ति गर्छ त? यति त स्पष्ट छ, जिटिए पहाडको विकासको लागि दिएको व्यवस्था हो, यो छुट्टै राज्य गोर्खाल्याण्डको विकल्प होइन। यति कुरा पनि नबुझेर यदि कोही जबरजस्ती यही लजिक राखेर प्रोपोगान्डा गर्दैछ भने बुझ्नुपर्छ ऊ कसैको खेतालागिरी गरिरहेको छ। त्यसो त खेतालागिरी गर्नेहरू अहिले औँसा जस्तो स्याउ स्याउ चलमलाइरहेकै छन्। औँसा चल्दा सिनो मात्र गनाउँछ, अरू के हुन्छ र है? राजनीतिमा त लजिक भन्ने कुरा हुन्छ, हाम्रोतिर त्यही लजिक भन्ने कुराको धजिया उडिरहेको छ। हेर्नुहोस् है, जिटिए भनेको चाहिँ राज्यभित्रको व्यवस्था हो, केन्द्रले दिने भनेको पिपिएस चाहिँ राज्य बाहिरको व्यवस्था। यति कुरा त क्लियर छ नि, होइन? यसो हो भने राज्यभित्रको व्यवस्था राज्य बाहिरको व्यवस्थाको लागि बाधा चाहिँ कसरी हुन्छ त? जिटिए गोर्खाल्याण्डको बाधा हो भन्ने कुरा आएपछि अस्ति भर्खरैको डाक्टर महेन्द्र पी लामाको प्रेस कन्फरेन्सको याद आउँछ। त्यो कन्फरेन्स हेरेपछि मलाई त कालेबुङका पत्रकारहरूसित साह्रै रिस उठ्यो। राइनी हो, रिस कडै पो छ कि क्या हो मेरो। होइन, डाक्टर महेन्द्र पी लामा जस्तो ठुलो मान्छेलाई केटाकेटी पत्रकारहरूले प्रश्न गर्नुहुन्छ, भन्नुहोस् त, त्यो पनि ठाडै ठाडै, त्यस्तो अभद्र तरिकाले सोध्ने तरिका चाहिँ पटक्कै ठिक भएन है। अलिकति टाउको झुकाएर, अलिकति मिचिक्क हाँसेर, सर जिटिए चाहिँ गोर्खाल्याण्डको कसरी बाधा हो भनेर सोध्नु पर्दैन?
सक्यो भने अझै हात पनि मलेर, सर लद्दाखमा युटी बनिँदा लेह र कारगिल हिल डेभलपमेन्ट काउन्सिल त बाधा भएन त, मेघालय 244A अनुसार राज्य बनिँदा त्यहाँको 6 सेड्युल बाधा बनेन त, गोर्खाल्यान्ड बनिँदा जिटिए चाहिँ कसरी बाधा भनेर सोध्नु पर्दैन? सोध्ने पनि त एउटा ढङ्ग हुन्छ नि, होइन? अशिक्षित सङ्कीर्ण पत्रकारहरू, यस्तै पत्रकारहरूले गर्दा हो अहिले राजनीति बिग्रिन थालेको। यस्तै अभद्र प्रश्न सोधेकोले त हो राजु विष्ट बिचरा हाम्रा सांसद दार्जिलिङ आउनै बन्द भइसके। राजु विष्ट कथङ्काल पहाड चढेछन् भने नम्र स्वरमा अलिकति टाउको झुकेर हात मलेर सोध्नु है कालेबुङका पत्रकारहरू हो। महाकाल धामको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेको कति बितिसक्यो। अस्ति नगरपालिका चुनावमा त्यही कसमले पिरोलेको हो। हुन त प्रश्न गर्नेहरूले गाली बाहेक केही खाँदैन। गाली पनि किन नगरोस् त, भद्रता भन्ने छँदै छैन, विनम्रता भन्ने त छँदै छैन। कालेबुङका पत्रकारहरूले राम्ररी बुझ्नु, पत्रकारको काम प्रश्न गर्ने होइन, नेताको चलखेललाई जनतामा क्यारी फरवर्ड गर्ने मात्र हो। 2024 आइ त हाल्यो, बाहिरका राजु विष्टले काम गरेन, अब हाम्रै ठाउँको हाम्रै गोर्खाका बुद्धिजीवीलाई पठाउनु पर्छ भनेर प्रचार प्रसार गर्नुपर्ने काम नगरिदिएपछि बताउँछन् त महान वरिष्ठ शिक्षित ज्ञानी भारत सरकारसित मिलेर कस्ता कस्ता बडे बडे काम गरेको, अन्तर्राष्ट्रिय रूपमा कस्तो कस्तो ठुल्ठुलो विषयमा काम गरिसकेका डाक्टर लामाले गोर्खाल्यान्ड पाउने रणनीति। म त भन्छु बरु कालेबुङका पत्रकारहरू एकपल्ट मानसरोवर जानु र सोध्नु, मानसरोवरजी त्यसरी चमचम उज्यालो चम्केर के भनी पठाइदिनु भयो हाम्रा डाक्टर साहबलाई, जिटिए चुनाव हुनु हुँदैन, यो चुनाव गोर्खाल्याण्डको बाधा हो पो भन्दैछन् त दार्जिलिङमा त। कालेबुङका पत्रकारहरू साह्रै बाठो, नाम गोर्खाल्याण्डको काम 2024 को गरेको पत्तो पाइहालेछन्। पत्रकारहरू बेसी बाठो भएको पनि राम्रो होइन कि क्या हो नि? हुन त डाक्टरेटहरू नै सबै कुरा जान्ने हुन्छ, उनै बौद्धिक हो भनेर सोच्नेहरू पनि आफ्नो दिमागले सोच्नेहरू चाहिँ होइनन्। बुद्धिजीवी र बौद्धिक कसलाई भन्छ भनेर विश्वमा धेरै ठुल्ठुला बहस भइसकेको छ। बहस गर्नेहरू भन्छन् सरकारको काम गर्ने इन्टेलिजेन्सिया अर्थात् बुद्धिजीवी हुन्, जनताको काम गर्ने चाहिँ इन्टेलेक्चुअल अर्थात् बौद्धिक। हाम्रातिर बुद्धिजीवी छन् कि बौद्धिक, यो त आफ्नै दिमाग हुनेहरूले मात्र थाहा पाउने कुरा हो। यति कुरा त अहिले सबैले बुझिसके, जिटिए चुनाव न गोर्खाल्याण्डको लागि बाधा हो न यसले गोर्खाको आकांक्षा नै पुरा गर्छ। यो मोर्चा, केन्द्र र राज्य मिलेर पहाडको विकास गर्न बनाएको एउटा एजेन्सी हो। चुनाव भएन भने प्रशासकले चलाउँछ। राम्रो त जिटिए पटक्कै हुँदै होइन, तर के गर्नु, यो जिउँदैछ। जिटिए पटक्कै हुनु त हुँदैन नि, तर के गर्नु, यो त छ नि त। अब भएको कुरा हो, चुनाव भयो भने निर्वाचितले चलाउँछ, भएन भने मनोनितले चलाउँछ। निर्वाचित र मनोनितले पनि चलाएन भने प्रशासकले चलाउँछ। अब प्रशासकले चलाएको कुरा राम्रो हुने त कुरै आएन। जिटिए चुनाव हुनु हुँदैन भनेको त हाम्रो राम्रोले होइन, नराम्रो प्रशासकले नै चलाओस् भनेको त हो। जिटिए राज्यको विषय हो, यसलाई चलाउन राज्यसित मिल्नै पर्छ, यो नाङ्गो यथार्थ हो। यसलाई पनि जिटिए, मलाई पनि जिटिए चाहिँ पटक्कै मन पर्दैन। कसको मतिभ्रष्ट भयो र यो जिटिए थाप्यो? यो जिटिए थाप्नेहरूलाई पो कठघरामा उभ्याउनु पर्ने हो त। ल ठिक छ, जिटिए हामीले मागेको कुरा होइन, अब यसलाई खारेज गर्नै पर्छ। हामीसित के छ त जिटिए खारेज गर्ने अप्सन? अब एउटै अप्सन छ, केन्द्र सरकारले युटी कि तै छुट्टै राज्य गठन गर्नु। जिटिए खारेज हुनुपर्छ भन्नेहरू जति पनि छन् सबै मिलेर जिटिए को चुनाव अघि नै राजु विष्ट गठबन्धन र केन्द्रलाई बङ्गाल बाहिरको व्यवस्था बनाउन लगाइहालौँ। त्यही क्षेत्रमा बङ्गाल बाहिरको व्यवस्था बनिँदा बङ्गालभित्रको व्यवस्था अटोमेटिक रद्द हुन्छ। बङ्गालभित्रको कुनै पनि व्यवस्था बङ्गाल बाहिरको व्यवस्थाको लागि बाधा हुँदैन। मानिलिनुस् युटी बनियो अरे, जिटिए लापत्ता हुन्छ, राज्य नै बनियो भने त राज्यपन्थी दल र नेताहरू पनि लापत्ता हुन्छन्। राजनीति गर्नुपर्छ तर लजिकसित। अमित शाहले जिटिए चुनाव हुनु हुँदैन भनेका छैनन्, जिटिएले गोर्खाको आकांक्षा पूरा गर्दैन मात्र भनेका छन्। शाहले ठिकै त भनेका छन्, जिटिएले गोर्खाको आकांक्षा पूरा गर्दैन भनेरै त भाजपालाई तीन तीनपल्ट सांसद दिएको, दुई दुईपल्ट विधायक दिएको। बङ्गालभित्रको व्यवस्था जिटिए हाम्रो चाहना होइन, हाम्रो चाहना बङ्गाल बाहिरको युटी वा स्टेट हो। अब गोर्खाको आकांक्षा पूरा गर्ने जिम्मा केन्द्रको हो। जिटिए चुनावको विरुद्ध जम्मा भइरहेको ऊर्जा त केन्द्रलाई दबाब दिन पो खर्च गर्नुपर्छ, होइन र? गोर्खाल्यान्डबारे थाप्नेलाई बुझाउन सेमिनार गर्ने कि दिनेलाई बुझाउन? यदि कसैले थाप्नेलाई गोर्खाल्यान्ड बुझाउँदैछ र दिनेप्रति चाहिँ मौन छ भने बुझ्नुहोस्, ऊ गोर्खाल्यान्डको लागि राजनीति गरिरहेको छैन, कि त ऊ अमित शाहले खोज्दै गरेको समाधानको मोडलको लागि जनता फकाउने अभियानमा छ, कि त 2024 को अभियानमा छ, कि त कसैको खेतालागिरी गरिरहेको छ। तर यो कुरा चाहिँ आफ्नै दिमागले सोच्यो भने मात्र बुझिन्छ है। जे पनि सोच्नुहोस्, बुझ्नुहोस्, आफ्नै दिमागले बुझ्नुहोस्। आफ्नै दिमाग लगाउनु भयो भने के थाहा पाउनुहुन्छ? थाहा छ? थाहा पाउनुहुन्छ जिटिए त्यतिखेर मात्र बाधा हुन्छ जतिखेर राज्यभित्र नै त्यस्तै अर्को व्यवस्था ल्याउनु पर्ने हुन्छ। जिटिए हुँदाहुँदै त्यस्तै अर्को व्यवस्था ल्याउन सकिन्न, त्यसैले जिटिए बाधा हुन्छ। बङ्गालभित्रको व्यवस्था बङ्गालभित्रैको अर्को व्यवस्थाको लागि बाधा बन्छ। अर्काको दिमाग टाउकोमा लगाएर हिँड्नुभयो भने जिटिए चुनाव गोर्खाल्याण्डको लागि बाधा हुन्छ। अरे बाबा, उनीहरूको लागि जिटिए त बाधा भयो अरे, चुनाव पनि गोर्खाल्याण्डको बाधा हुन्छ त? यतिखेर जिटिए र जिटिए चुनाव भन्दा पनि इम्पोर्टेन्ट चाहिँ केन्द्र सरकारमा दबाब बनाउनु नै हो। गोर्खाल्याण्डको रोडम्याप बनाइबस्नु पर्दैन, केन्द्रलाई दबाब बनाउने रोडम्याप पो बनाउनु पर्छ त। किनभने हाम्रा सबै घाउको रामबाण औषधि त केन्द्रमा नै छ। जिटिए चुनाव जस्तो घाउ किन कोट्याइबस्नु, किन भनिबस्नु यो जिटिएबाट हाम्रो शहीदको रगत निस्किबस्छ, जिटिएको घाउ पोलिबस्छ, ममता ब्यानर्जीले त्यही माथि घोचिबस्छ। बरु युटी कि त राज्य बनाइदेऊ, न घोच्ने ममताको पिर न जिटिएको घाउको पिर, गोर्खाको तकदिर बनिहाल्छ त। जतापट्टि ऊर्जा लगाउनु पर्ने त्यतापट्टि चाहिँ चुपचाप, जतापट्टि जति नै ऊर्जा खर्च गरे पनि केही हुँदैन त्यतैतिर सब जुरुप जुरुप। मेरो कुरा त सिधा छ, यदि तपाईसित आफ्नो टाउकोमा आफ्नै गिरी छ भने सोच्नुहोस्, तपाईहरूले जिटिए चुनाव रोक्नुभयो अरे, जिटिए खारेज हुन्छ कि रहन्छ? नर्थ इस्टका विभिन्न गोर्खा बोर्डहरू बाधै बन्दैनन्। असंवैधानिक जिटिए चाहिँ संवैधानिक व्यवस्थाको लागि कसरी बाधा बन्छ? जिटिए भन्दा ठुलो बाधा त दिलीप घोषको भर्खरको बयान पो हो त। आम्रा साम्रा त जति नै बोले पनि केही फरक पर्दैन, तर जसको केन्द्रमा सरकार छ ऊ बोल्यो भने फरक पर्छ कि पर्दैन? दिलीप घोषको कुरा सुन्दा त जिटिएको चुनाव हुनुपर्छ र अहिले जिटिए खारेज हुनु हुँदैन भन्ने पो बुझाउँछ त। किन भन्नुहोस् त? अस्ति अक्टोबर वार्ता बङ्गाल बाहिरको व्यवस्थाको लागि बसेको हुँदो हो त जिटिए बाधै हुन्थेन, तर वार्तामा बस्नेले नै जिटिए बाधा भन्दैछ। यसको मतलब त त्यही भयो, वार्तामा बङ्गाल बाहिरको होइन, बङ्गालभित्रैको अर्थात् पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास व्यवस्थाको कुरा भएको छ। डाउट भएन त? र त जिटिए बाधा भन्दैछ त। र त डाक्टर महेन्द्र पी लामा जिटिएको विकल्प खोज्दैछन् त। र त कल्याण देवानहरूले केन्द्रले जिटिएको विकल्प तयार पारेको छ भन्दैछन् त। जिटिए बङ्गालभित्रको व्यवस्था हो, त्यसैले जिटिएको विकल्प पनि बङ्गालभित्रै खोजिन्छ। बङ्गालभित्रै खोजिने जिटिएको विकल्प हाम्रो माग र मुद्दा हो त। हाम्रो माग र मुद्दा त बङ्गाल बाहिरको व्यवस्था पो हो कि कसो हो? जिटिएको साटो अर्को अलिक ठुलो जिटिए थोप्यो भने त हाम्रो मुद्दा सुद्धा गोर्खाल्यान्ड सोर्खाल्यान्ड कता पुग्छ पुग्छ त फेरि कति वर्षको लागि।
यहाँ कसरत त पहाडको जिटिए हटाएर पहाड तराई र डुवर्स भएको जिटिए भित्र्याउन पो भइरहेको छ जस्तो देखिँदैछ त। हिजोको जिटिए विमल, अनित, विनयहरूले चलाए, अब आउने जिटिए मन घिसिङ, निरज जिम्बा, आरबी राईहरूले चलाउने। खेला कतातिर हुँदैछ? आफ्नै दिमाग लगाएर सोच्नुहोस् त। भाजपा र तृणमूलको दिमाग लगाएर नसोच्नुहोस्, गोर्खाको दिमागले सोच्नुहोस्। राज्य र केन्द्रको खेताला दिमागले नसोच्नुहोस्। राजनीति तपाईँले सोचेको जस्तो सिधा र सरल हुँदैन। म त जिटिए फिटिए गोर्खाल्यान्ड सोर्खाल्यान्ड सब लथालिङ्ग पारेर पहाड तराई र डुवर्सको लागि अर्को अलिक ठुलो जिटिएको लागि पो जिटिए चुनावको विरोध भइरहेको हो जस्तो लाग्दैछ। तर म गलत पनि हुन सक्छु। तर सबै कुरा जोड्दै जोड्दै लग्यो भने त जोखानाले त त्यही देखाउँदैछ है परमेश्वरा। हेर्नुहोस् है, गोरामुमोले जिटिएको वैधानिकतामाथि प्रश्न गरेर हाइकोर्टमा मुद्दा हालेको छ। मानिलिनुहोस् मन घिसिङहरूले मुद्दा जिते अरे, जिते भने जिटिए हट्छ र दागो पापा फर्किन्छ। भनेपछि हाम्रो राजनीति घरि जिटिए घरि दागो पापाको लागि भइरहेको छ त। के हाम्रो त्याग, बलिदान, योगदान जिटिए हटाएर दागो पापा फर्काउनुको लागि भएको हो कि बङ्गाल बाहिर एउटा संवैधानिक व्यवस्थाको लागि? यहाँ त के डाउट आयो भने जिटिए वैधानिक भएन भनेर दागो पापा फर्कियो अरे। यो जुन दागो पापा छ त्यो त पञ्चायत ऐन संशोधन गरेर बनाइएको हो। यो ऐन संशोधन गर्ने अधिकार त केन्द्रसित मात्र छ। अब दागो पापा फर्किएपछि त्यही दागो पापा ऐन संशोधन गरेर पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकासको लागि बङ्गालभित्रैको व्यवस्था बनाउँदैन भन्ने के ग्यारेन्टी छ? ममता ब्यानर्जी लाटी त होइन नै, भाजपाको राजनीति त पक्कै पनि बुझ्छ नै, नत्र किन हाइकोर्टले पुनर्विचार गर्नु भनेर आदेश दिइसकेर पनि सहायक चुनाव अधिकारीहरू नियुक्त गर्थ्यो होला र? बुझौँ है राजनीति कसरी बुझौँ भने युटी वा छुट्टै राज्यको लागि दागो पापा पनि बाधा होइन, जिटिए पनि बाधा होइन। मेघालयमा 6 सेड्युल थियो, युटी बनिँदा त्यसै कारणले बाधा भएन। लेह र कारगिलमा दागो पापा जस्तै हिल काउन्सिल थियो, त्यसैले बाधा भएन। हाम्रैमा मात्र किन बाधा? बाधा मतलब दागो पापा ऐन संशोधन गरेर त्यसको साटो पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास, यो त झन् खतरनाक कुरा भयो होइन र? म जस्तो सामान्य मान्छेलाई त यस्तो लाग्दैछ, राजनीति बुझ्नेलाई त पक्कै पनि धेरै के के लागिरहेको होला है। म आफ्नो गनगन लिएर आइरहनेछु, अहिलेलाई बिदा दिनुहोस् है, फेरि भेट्नेछु। सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् है। धन्यवाद।